हरेक नाउँको अर्थ हुन्छ, तर येशू ख्रीष्टको अर्थ के हो? कुनै मानिसले येशूलाई येशू भन्ने नाउँ दिएको होइन, तर स्वर्गदूतले मरियमको पति योसेफलाई येशू भन्ने नाम राख्ने निर्देशन दिएको हुन्। येशू नाउँको अर्थ के हो? यहोवाले बचाउनुहुन्छ वा यहोवा मुक्ति हुनुहुन्छ हो। हामीलाई मत्ती 1:21 ले येशू नाउँको अर्थ प्रष्टै गरिदिएको छ। यहाँ स्वर्गदूतले योसेफलाई यसरी भन्नुहुन्छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। किन येशू राख्नु? किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। यसको मतलब यहोवाले स्वर्गमुनि एउटा यस्तो व्यक्ति दिनुभएको छ जसले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ र मुक्ति दिनुहुनेछ। ख्रीष्टको अर्थ के हो? ख्रीष्ट येशूको थर होइन, तर उहाँको उपाधि हो। ख्रीष्टको अर्थ मसीह वा अभिषेक गरिएको हो। येशू मानिसको पाप उठाउने मुक्तिदाता मात्र होइन, तर उहाँ त आफ्नो मानिसहरूको राजा अथवा मसीह पनि हुनुहुन्छ र उहाँलाई नै विश्वासीहरूले उनीहरूको जीवनमा राज्य गर्नु दिनुहुन्छ। ख्रीष्ट आउनुहुनेछ भनी धेरै अगमवक्ताहरूले भनेका छन्, जस्तै यशायाह 32:1, हेर एकजना राजाले धार्मिकतामा राज्य गर्नेछन् र शासकहरूले न्यायसित शासन गर्नेछन्। दानिएल 9:25, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरिएको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 साताहरू र 62 साताहरू हुनेछ। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा। येशू ख्रीष्टको नाउँले हामीलाई बताउँदछ कि येशू हाम्रो अनन्तको मुक्तिदाता हुनुहुन्छ र ख्रीष्ट हाम्रो अनन्तको राजा हुनुहुँदछ।